अब त एमाले तपस पत्ता साफ भइसक्यो। एमालेको शरणमा यिनीहरू लुकेर बसेको थियो। अहिले नयाँ सरकार आएर पनि के गर्यो? नयाँ सरकारले के गरेछ? नयाँ सरकारले हामी यसरी
माग पुरा गर। अब आउने यो सहकारी ठगहरू धनराज गुरुङ, भरत मोहन महाजन, यो सबै यो जीबी राई, पहिलाका जीबी राई, धनराज गुरुङ, ईश्वर पोखरेल, त्यसपछि अरू सबै आइरहेछन्। पहिला यिनीहरूलाई कारवाही होस्, चाहे आफ्नै होस्, अब बन्न आँटेको सरकारको चाहे नाता लाग्ने होस्, चाहे साथी होस्, दुई तिहाईको सरकारले रवि सरकार हुँदा के भन्नुभएको थियो भने हामीलाई यो दुई तिहाईले गरेर हामीलाई केपी ओली र कुनै फाइल खोल्न पाइन भन्नुभएको थियो। अब पाँचवटा क्षेत्रबाट विजय गरेर झापाको अन्तानी घन्टी बजेको छ। अब तपाईँहरूकै बलमा छ। तपाईँहरूले अब पनि गर्नु भएन भने तपाईँहरूको विश्वास जनताले गर्नुहुन्न। तपाईँहरूले जनताको माग पुरा गर्नु भएन भने घुमाइ रुङ्जाटार गर्न बन्द गर्नुहोस्। घुमाइ फिराइ रुङ्जाटार भयो भने हामी मान्दिनौँ। अब सम्पूर्ण बचतकर्ताको बचत फिर्ता हुनुपर्छ र जनताको यो
100 दिनपछि गरेन भनेदेखि त्यतिखेर के के गर्नुपर्छ त्यो हामीले यहाँ पानामा लेखेर राखेको छ। यो सादा कापीमा लेखेर राखेको छ हामीले, यो सादा कापीमा देख्नु भएको छ। अपेक्षा त हामीलाई कोहीबाट नै छैन, आफ्नै जन्माएको छोराछोरीबाट त छैन। त्यो को हो र? को हो? आफ्नै जन्माएको छोराछोरी त विश्वास छैन। यहाँ सत्तामा नआउने जालबाट पापा दिने हो, सत्तामा दिएपछि हामीलाई खोया देखाउने हो, खोया हो कि साथीहरू? सत्तामा नआउने जालबाट ललिपाप देखाउने हो हामीलाई। सत्तामा गएपछि त्यही चक्लेटको खोया देखाएर हिँड्छ हामीलाई, बुझ्यो नि? हामीलाई कस्ता कस्ता आफूले जन्माएको त यहाँ हुँदैन भनेदेखि मेरो त धेरै छ, किन भन्नु पर्यो मिडियालाई? 5 रुपियाँ नि दुःख गरेर कमाएको हो, 5000 पनि दुःख गरेर कमाएको हो। अनि मिडियालाई भन्दा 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 आधा आधा जोबन गइसक्यो। सरकार भएको भए त, केपी ओलीको सरकार भएको भए त यो झापाली चोरहरूलाई बचाएर राख्थ्यो। केपी ओलीको सरकार हुँदाखेरि यो बाउ केपी ओली र यो त जिग्री दोष झापाबाट यो भागेको भतुवा अहिलेसम्म पनि यो भत्तालाई समात्न सकेको छैन। हामीले पटक पटक समातेर खोरमा जाग्दाखेरि धरौटीमा निस्किने, धरौटीमा निस्किने। आम जनतालाई चाहिँ 40,000 30,000 पैसा दिन नसक्ने, पटक पटक 3 करोड 2 करोड 4 करोड धरौटी निस्किने, धरौटीबाट निस्किन सक्ने चाहिँ पैसा कहाँबाट आयो सरकारबाट?
सरकारले नै अपराधी जोगाउनलाई गाउँ
हो, उही जोगी उही झाँक्री उही बोक्सी हो। त्यही भएर हामी आज यसरी धेरै दिन भयो चुनाव पछि, चुनावभन्दा पहिला हामी केही पनि नगर्ने भनेर सहेर बसेको, तर यो राज्यले अब हामीलाई बाध्य बनायो। अब हामी छोड्ने भए हामी पटक पटक हामी अब 100 दिन उसले गर्दै गर्छ, 100 दिनभन्दा पहिला हामी यहाँ रोड तताइरहने हो, हो कि साथीहरू?
100 दिनसम्म सरकारले नगरे भने के गर्ने विचार गर्नु?
त्यो त यहाँ लेखेर राखेको छु नि बाबु, यहाँ यो खाली पानामा लेखेर राखेको छु कि। अब अति भयो, जेन्जीको आमाहरू हो हामी, अति भयो, जेन्जीको पालो सिद्धियो। अब हामी जेन्जीको आमाहरू जाग्ने हो। अब
अति गर्नु तर अत्याचार नगर्नु।
अत्याचार नगर्नु भयो, अति भयो। हामीले काङ्ग्रेस पनि देख्यो, एमाले देख्यो, माओवादी देख्यो, रासपा देख्यो, सबै देख्यो, तर हामी दुखी गरिबको आवाज कसैले पनि सुनिँदैन यो राज्यले।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीले के भन्छौँ भनेदेखि यो नयाँ सरकार बन्न लागेको छ, बनेको त छैन, आश त छैन, हामीलाई अलिकति पनि भरोसा त छ, तर अहिले नयाँ बन्ने सरकारलाई चाहिँ हामी यति भन्छौँ, छिटोभन्दा छिटो जति पनि भागेकाहरूको सम्पत्ति जफत गरेर हामी सहकारी पीडितहरूलाई चाहिँ न्याय दिलाइदिनु भन्न चाहन्छौँ हामी, हो कि न्याय दिलाइदिनु हामीलाई। हामी अब नसक्ने भयो।
नयाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ बालेन शाह, उहाँप्रति के अपेक्षा छ हजुरको?
उहाँ प्रधानमन्त्री भएछ उहाँलाई भन्नुला अब, होइन? अब भएको त छैन।
सबैभन्दा हजुर।
उहाँ प्रधानमन्त्री हुने नहुने अब उहाँको विचार हो, उहाँलाई राख्नेहरूको विचार हो, होइन? हामीले यही माइतीघर मण्डलामा बालेन शाह मेयर हुँदाखेरि हामीले कतिचोटि हामी महानगरपालिकाको सहकारी पीडितको हितमा हामीले बोल्दिनँ भन्दाखेरि एकचोटि आएर बोलिदिनु भएन बालेन शाहले। अब यहाँ घन्टीका भगवान्हरूले घन्टीलाई अलिकति के भन्यो भने हामीलाई यहाँ कस्तो नराम्रो नराम्रो कमेन्ट गरेर हामीलाई गाली गर्छ। किन हामी स्वतन्त्र भएर बोल्न पाउँदैन? हामी हो कि साथीहरू? हामीले बोल्न पाउँछ नि, राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्न पाउँछ हामीले।
देखिसक्यो हामीले, कस्ता कस्ता देखिसक्यो। यही माइतीघर मण्डलामा हामीले गृहमन्त्री दुईचोटि देख्यो, नारायण काजी श्रेष्ठ देख्यो, रञ्जिता श्रेष्ठ देख्यो, तोसीमा कार्की आए, यहाँ सुमना श्रेष्ठ आए, के गर्यो? सबै क्लिन पाउडर धसेर यहाँ मेकअप गरेर आउने मात्रै देख्यो। हामी हितको लागि काम गर्ने कोही पनि देखेन।
हात्ती आयो हात्ती आयो फुस्सा,
ए हात्ती आयो हात्ती आयो फुस्छ भनिहाल्यो नि, त्यो चक्लेट देखाउने, त्यो चक्लेटको बोक्रा देखाएर जाने पछि हामीलाई केही पनि छैन।
जोगी आए पनि काने चिरेका मात्र देखे।
काने चिरेको अब कान हामीले चिन्ने हो, अब हो कि अब चिन्ने हामीले हो कान।
हजुर,
हो नि,
यस्ता यस्ता दिदीहरूको हेर्नु, थोरै बचतको लोभले हामीले राख्नु पुग्यो, हामीमा गल्ती भयो, तर यो राज्यको दायित्व होइन त। बाहिरको देशमा भए यतिर फाँसी दिएर मारिसक्थ्यो। यस्ता चोरहरूलाई पटक पटक जेलमा राख्थ्यो, धरोटीमा निकाल्दै। सबै यो चुनावमा पैसा खर्च गरेको यही सहकारीको पैसाले त हो नि। त्यसका बाउको छ र न तिनीहरूको जागिर छ, न तिनीहरूको बिजनेस छ, न तिनीहरूको कुनै व्यापार छ, सबै हाम्रो पैसाले यिनीहरू चुनावमा लडेको हो।
हजुरको पनि पैसा जान्थ्यो?
मेरो पनि छ
कति पैसा तपाईँको?
हरामीहरू।
25 लाख।
कुन सहकारीमा?
ल त 50,000 सहकारी पीडितको पैसा
सुमेर सहकार,
डोमनीमा?
छ, ल झिकेर दियोस् त यो राज्यले, यो
सुमेर सहकार पुल्चोकको।
के भन्न चाहनुहुन्छ अब चाहिँ उहाँलाई चाहिँ?
अहिले नयाँ बन्ने सरकारले सक्दैन।
अब छिटो फिर्ता दिनु पर्यो नि हामीलाई।
फिर्ता त देला, अब सरकारले 100 दिनमा दिन्छु भनेको छ,
तर 3-3 करोड रुपियाँ धरौटी तिरेर
खै दिए त राम्रो,
के भन्न चाहनुहुन्छ?
जेलबाट निस्किन सक्छ यिनै घन्टीका
दिएन भने यसै आन्दोलन गरिन्छ।
कति भयो तपाईँले
भगवानहरू
नयाँ के रवि
यहाँ आन्दोलन गर्न थाल्नुभएको?
4 वर्ष भयो
लामिछाने त आफै उसमा मुछिनु भएको छ सहकारी काण्डमा, अनि
4 वर्ष भइसक्यो। अब जम्मा गर्नुभएको कति भयो?
हो।
उहाँले न्याय दिन सक्नुला त?
जम्मा गरेको त भइसक्यो नि, 20 वर्ष 25 वर्ष
त्यही त, अब आफ्नो घरमा चोर पालेको छ, ऊ बाहिर चोर सामान जान्छ।
पैसा अहिलेसम्म 4 वर्षसम्म फिर्ता पाउनु भएन, 1
छैन छैन
जतिचोटि
रुपियाँ पाउनु भएन।
छैन छैन, एक पैसा
फाइल खोले पनि पहिला आफ्नो अनुहार आउँछ, अनि यो फाइलको के मतलब भयो,
अहिले त्यहाँको सहकारी सञ्चालकहरूले के भन्छ तपाईँलाई?
दिन्छु भने भागेन, कोही
हो कि भन्नु त?
आफै दोषी भएको हुनाले सम्पूर्ण
छैन अगाडि,
सहकारीमा कोही छैन,
मुद्दा
छैन,
बन्द भइसक्यो।
हुन्छ अब।
बन्द भइसक्यो, छैन।
हामीलाई त कुनै पनि आश त छैन, तर अलिकति भए पनि यो 100 दिन कुरौँ बाबु, 100 दिन हामी सबैजना कुरौँ है। 100 दिनपछि, 100 दिन भन्ने त यिनका थेगै हो, त्योभन्दा पहिला पनि 100 दिन विदेशबाट यहाँ मान्छे फर्काउँछु 100 दिन भन्यो। चुनाव जितेपछि के को टिकट काट्ने, आफै फर्केर आउने।
रवि लामिछानेले पैसा खायो भन्नुहुन्छ, तर यो ब्यानरमा नाम छैन किन?
किन नाम राख्नु पर्यो? नाम किन राख्नु पर्यो? तपाईँ एउटा गाउँको चोर भनेर तपाईँको सबै घरको परिवारको नाम राख्नुपर्ने छ र?
अब यसमा पनि त आउनु पऱ्यो नि त उहाँको नाम पनि।
किन राख्ने नाम? यहाँ छ नि छातीमा, के छाती चिरेर हनुमानले चाहिँ देखाउनु पर्यो तपाईँलाई?
छातीभित्र राख्नु भएको छ उहाँलाई किन?
यहाँ छ, यहाँ छ होइन, माया गरेर होइन।
माया भएर हो कि के हो?
हनुमानले जसरी माया देखाएको थियो नि, त्यो चाहिँ हामीले क्रोध भएर देखाएको। हनुमानले जसरी छाती चिरेर श्रीरामलाई देखाएको थियो नि, त्यो चाहिँ मायाले हो। हामीले चाहिँ छाती अर्कै तरिकाले चिरेर देखाउँछु, बुझ्नुभयो? कसै ठगलाई हामीले यो ब्यानर हामीले पैसा तिरेर किनेको पैसा यो ब्यानर हो। त्यो ठगलाई लेख्नको लागि यहाँ यो ब्यानर बनाएको होइन हामीले।
यो सबै मध्येको सबभन्दा
कसले को कसले कति पैसा खान्छ भनेर यहाँ लेखेर राखेको छ हामीले, यहाँ लेखेर राखेको छ बाबु। हेर्नु, तपाईँहरू पत्रकारहरूले सही जवाब सोध्नु, सहीको जवाबको हामी जवाब दिन्छौँ। हामीलाई पनि तपाईँले दया गर्नु। 4 वर्ष भइसक्यो, 4 वर्ष, एक दिन दुई दिन होइन, 4 वर्ष, 4 वर्ष, 5 वर्ष हुन्छ अब यो चैतको वैशाखदेखि।
5 वर्ष हुँदैछ, 5 वर्ष भयो, 5 वर्ष, 5 वर्ष।
तपाईँलाई अलिकति माया दया छैन?
सडकमै बास छ, कति मान्छे मरिसक्यो।
तपाईँहरू चाहिँ खालि भ्युज कमाउनुको लागि, पैसा कमाउनुको लागि नेताहरूलाई टार्गेट गरेर नेताहरूको बारेमा नभन्नुहोस्, हाम्रो बारेमा नै लेख्ने गर्नुहोस्। तपाईँहरूको पनि आफ्नो आफन्तको पैसा डुब्या होला, हो कि ल भन्नु?
उहाँहरूकै होला बुवा आमाको,
छातीमा हात हालेर भन्नु, तपाईँहरूको आफ्नो आफन्तको पैसा डुबेको छ कि छैन?
उहाँकै बुवा आमाले बचत गरेर पैसा डुबाएको छ।
ल भन्नुहोस्, छातीमा हात हालेर भन्नुहोस् त, छ कि छैन? ल तपाईँ भन्नुहोस् एकचोटि, रवि लामिछानेले अपराधी होइन भनेर ल एकचोटि भन्नुहोस् त, ल भन्नुहोस् न एकचोटि।
उहाँको त धेरै मुद्दा,
हो, यस्तो हुनुपर्छ। यो जति पनि बोलेको छ काटेर नराख्नु होला है। म जेल जान तयार छु, ल जेल जान तयार छु।
होइन, हाम्रो पैसा बचतकर्ताको पैसा 100 दिनमा फिर्ता दियो भने
यो भिडियो एउटा पनि काटेर नराख्नु है बाबु है।
हजुर धेरै पीडामा हुनुहुँदो रहेछ।
म त हेर्नु बाबु, 7वटा सहकारीबाट यही माइती घर मण्डलामा सुरु गरेको अहिले 1000वटा सहकारी दर्ता भएछ। हाम्रो कतिवटा दर्ता भइसक्यो हाम्रो भागेकोहरू? 100भन्दा 1000भन्दा बढी दर्ता भइसक्यो हाम्रो महासङ्घमा, 7वटा सहकारीबाट सुरु गरेको।
बहुत दुःख गरेर कमाउनु भएको थियो होला पैसा है।
मेरो छोरीले अर्काको मुलुकमा, अर्काको देशमा गएर, खाडी मुलुकमा गएर कमाएको पैसा लकडाउनको बेलामा ऋण गरेर मैले छोरीलाई बाहिर पठाएको। यो झापालीले खाएको, यो चोरले खाएको, चोर, यो चोरहरू यही भागिरहेको छ।
यो मान्छेहरू कहाँ छ अहिले?
चोरहरू समात्छु हामीले, धरोटीमा निस्किन्छ, समात्छु धरोटीमा निस्किन्छ
भेटा छैन? सहकारी ठगहरूलाई त समात्न कहाँ सक्छ नेपाल सरकारले?
होइन। यसको आफ्नो आफ्नो, यिनीहरूको त सबै आफ्नो आफ्नो ज्वाइँ, नाति नातिना, भान्जा ज्वाइँ भान्जीहरू सबै आफ्नो आफ्नो जागिर लगाएको।
बिचौलियालाई चलाउने सरकार यस्तै हो नेपालको, बिचौलियालाई चलाउँछ नि।
हामीले सबैजनालाई समातेर थुनिसक्यो, सक्दैन।
बिचौलियाहरूसँग सक्दैन कि नेपाल सरकारले?
अब हामीले गर्ने हो नि त बाबु। तिमीहरू जस्तो जेन्जीहरू लाग्नु पर्यो, आमाहरूलाई दया गर्नु पर्यो, माया गर्नु पर्यो। तिमीहरू त्यो उमा मात्रै फोकस नगर कि भ्युजको लागि मात्रै।
हजुरको कार्यक्रम कहिलेसम्म रहन्छ अब?
भिन्न तरिकाले चाहिँ
हामी त अब आजबाट सुरु भयो हाम्रो,
सधैँ यो जबसम्म पिडितले न्याय पाएन तबसम्म।
दिन्छौँ, पैसा
आजबाट हामी सुरु भयो। आजबाट 100 दिन रोड तताइरहने हो।
भन्नाले 100 दिनलाई हो र
जबसम्म मलाई त 100 दिन कहिले आउला जस्तो भएको के यहाँ, 100 दिन, 100 दिन कहिले आउला जस्तो भएको यहाँ, 100 दिन, यो 100 दिन कहिले आउला जस्तो भएको यहाँ, 100 दिन। त्यहाँपछि अनि हामीले गर्न जानेछौँ। अनि
धन्यवाद।
हेर्नुहोस् बाबु, यो 4 वर्षमा 9 जना मरिसक्यो, 9 जना सहकारी पीडितहरू 9 जना मरिसक्यो। यसको बारेमा नि लेख्नुहोस् हजुरहरूले, 9 जना मरिसक्यो उपचार नपाएर, खाना नपाएर, बिरामी भएर 9 जना मरिसक्यो बाबु। हेर्नुहोस्, एकजना दुईजना होइन, 9 जना मरि। मण्डलामा आएर उहाँले बाचा गरेर जानुभएको, खै निर्मला पन्तको हत्यारालाई समात्छु भने तिनै रवि लामिछानेले खै त अहिलेसम्म देख्न सक्नुहुन्छ 8 वर्ष भइसक्यो निर्मला पन्तको हत्या भएको। हामी सहकारी पीडित पनि रोडमा आएर बसेको 4 वर्ष भइसक्यो, अहिलेसम्म हामीले न्याय पाएको छैन। यस्ता यस्ता आमा बुवाहरूलाई लिएर आउने यो हाम्रो रहर हो, बाध्यता हो हाम्रो। अर्काको घरमा काम गरेर, अर्का घरमा भाँडा माझेर, साग बेचेर, चटपट बेचेर, मोल गरेर, ज्यामी काम गरेर राखेको पैसा यो चोरहरू, यो झापाली चोरहरू, झापाली र स्यान्जालीहरू फटा चोर हुन्छ। यिनीहरू जस्तो फटा, यिनीहरू जस्तो चोर कोही पनि हुँदैन झापालीहरू। तिनै झापालीहरूले चाहिँ घन्टीलाई जिताएको छ। अब हेर्छु नि घन्टीको सरकारले के गर्दा रहेछ, हामी हेर्छु। 100 दिन कुर भनेको छ हामीलाई, 100 दिन, 100 दिन, 100 दिनसम्म कुर्छु। 100 दिनपछि कुनै काम गरेन यो घन्टीका सरकारले, त्यतिखेर के गर्नुपर्ने हो त्यो हामीले लेखेर राखेको छौँ, कागजमा लेखेर राखेको छौँ हामीले। 100 दिन,
भनेपछि 100 दिनभित्रमा न्याय पाएन भने के गर्नुहुन्छ?
100 दिनपछि त्यो पछिको कुरा हो, अहिले भनिँदैन। सस्पेन्ड भनेको पछि भन्ने हो, अहिले भन्ने होइन। 100 दिन कुर्ने हो। सुन आए घन्टीका भगवानहरू, 100 दिन कुर्छु हामी, 100 दिन। त्यस्ता 100 दिन त तिमीले पटक पटक हामीलाई भन्यो। रवि लामिछानेज्यू, तपाईँको सरकार आउन लाग्नु भएको छ। हामीले हजुरलाई 4 वर्ष भयो हजुरको कुरा सुन्दा सुन्दा हामी दिक्क वाक्क छेरेर भइसक्यो। अब पनि 100 दिन भनेको छ, 100 दिनभित्रमा सहकारी पीडितलाई तपाईँले के भन्नुभएको छ भने सानो बचतकर्ताहरूको पैसा दिन्छु भन्नुभएको छ। सानो बचतकर्ताहरू पनि दुःख गरेर कमाएको, ठुलो बचतकर्ताहरूले पनि दुःख गरेर कमाएको, सबैको पैसा चाहिनुपर्छ होइन। हामी 100 दिनसम्म कुर्छु, त्यहाँपछि भएन भने त के के हुन्छ यो नेपालमा हामीले जानेछ। संविधान
सहकारीको पैसा त यो जुन जनताहरूले पनि अपचलन गर्यो भन्ने छ, के छ तपाईँ विचार?
सबै चोरै चोरहरू नि त, सबै चोरै चोर जनताहरू, को जनताहरू
जसले सहकारीको पैसा लियो त्यहाँबाट जुन समूहबाट त्यो पैसा रिटर्न गरेन भन्ने पनि छ।
खै थाहा छैन हामीलाई। त्यो त अब लोन लिनेहरूले नदिएको नि त, त्यो त लोनको भयो नि बाबु।
त्यो लोन नदिनेहरूले
त्यो त लोन त्यो त लोन समातिने सरकारको काम हो, भाग्ने पनि सरकारको काम हो। सबै काम हामीले गरेर यो सरकार चाहिँ के तलब खाएर बस्न राखेको? सबै काम हामीले गर्ने भयो, यो सरकार किन काम लाग्यो?
यसो लुट मचाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा?
लुट मचाउनेहरूलाई साउदी अरबतिर कटार जस्तो गरेर जिम्दै फाँसी लाएर झुन्डाउनु पर्छ।
त्यस्तो सजाय हुनुपर्छ उनीहरूलाई।
नेपालमा त्यस्तो कानुन बन्नु पर्यो। बलात्कारीलाई पनि, ठगलाई पनि, भ्रष्टाचारीलाई जिम्दै जिम्दै रोडमा राखेर, टुँडिखेलको रोडमा राखेर जिम्दै झुन्डाउने कानुन बन्नुपर्छ। अबको नयाँ सरकार बन्यो, अब नयाँ सरकार बन्यो भनेदेखि बलात्कारीलाई र ठगलाई, भ्रष्टाचारीलाई जिम्दै टुँडिखेलमा झुन्डाउने कानुन बन्नु पर्यो। त्यसको मुतनी काटेर हुन्छ कि त्यसको गर्दन काटेर हुन्छ, झुन्डाउने तरिका बनाउनु पर्यो अब नयाँ सरकारले। हाम्रा छोरी चेलीबेटीहरू धेरै बलात्कार भएर मरेछ अहिले।
अब नयाँ सरकार बन्दैछ केही दिनपछि, नयाँ सरकारलाई चाहिँ तपाईँको
खै त नयाँ सरकार बनेको 15 दिन भइसक्यो।
टाइम छ तपाईँको टाइम,
अस्ति सुर्खेतमा खै त्यो नानीको अहिलेसम्म कुनै कोही राजसभाले बोलेको छ? कसैले बोलेको छ अहिलेसम्म? किनभने चोट घाउ जसलाई लाग्छ नि त्यसलाई मात्रै दुख्छ के, त्यसका आमा बाउलाई कति पीडा भएको छ होला। तर यो घन्टीका भगवान्हरूले बोलेको छैन एकचोटि पनि छैन।
कसैले बोलेको छैन।
ल बाबुहरू,
धन्यवाद।
यो सब।
काम गर्यौँ भनेर पीडितको आँखामा छारो हाल्ने काम नगरोस्। यो सरकारले पहिला त सबैभन्दा धेरै ठगी गर्ने राजनीति संरक्षणमा एमालेका नेताहरू जति पनि छन् तिनीहरूलाई कारवाही गर्ने वातावरण गरोस्। दोस्रो, काङ्ग्रेसमा भएका राजनीति संरक्षण गरेर राखिएका ती नेताहरूलाई तुरुन्तै कारवाही गरोस्। हामीले बुझाउन खोजेको आजको प्रदर्शनले, आजको यो ध्यानाकर्षण कार्यक्रमले देखाउन खोजेको के हो, यो कुरा प्रष्ट यहाँहरूले सबैको घर घर दैलो दैलोमा र अहिले बन्दै गरेको सरकारको कानसम्म पुर्याइदिन सम्पूर्ण सञ्चारकर्मी आदरणीय व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु।
सबै दायाँ बायाँ हुनुभएका सबैजना प्लिज यहाँ आएर बसिदिनु होला। सबैजना है, सहकारी पीडितहरू पारी नबस्नुहोस् प्लिज, तल आउनुहोस्। सबैजना यता आउनुहोस् न, मान्छे नै छैन भन्छ, तपाईँहरू उता उता बस्नको लागि आएको हो। यता आउनुहोस्, सबैजना दायाँ बायाँको भित्र आउनुहोस्। हामीहरू यहाँ चाहिँ रमाइलो गर्न आएको हो र सबैलाई गाह्रो छ, पोलिरहेछ यहाँ, हामी बसिरहेछौँ, सबै बसौँ, अनुशासित हौँ सबैजना। तपाईँहरूलाई पीडा हुन्छ भनेरै त हामी बसिरहेछौँ। उभिरहनु भएको छ बिचरा, यता हेर्नुहोस् कति गाह्रो छ। यहाँ कोलपुरबाट आउनु भएको छ, हेर्नुहोस् नेपालगञ्जबाट, यहाँ झापाबाट आउनु भएको छ, हेर्नुहोस् यहाँ कहाँबाट मान्छे आइसक्यो, यहीँबाट आएर एकछिन बस्न गाह्रो सुन्नु नि, यो अगाडि अलिकति मिलाएर र सम्पूर्ण सहकारी बचतकर्ता पीडितका लागि यो सरकारले कानुन अख्तियार र अधिकार राख्ने कानुन निर्माण गरी यो सरकारले तत्काल समग्र बचतकर्ताको बचत दामासाईले वितरण गर्ने वातावरण सिर्जना गरोस्। हामीले मागेको त्यति हो। यो सरकारको ध्यान आकर्षण गराउन हामी आएका हौँ। यो सरकारले सहकारी बचतकर्ताको बचत फिर्ता नगराएसम्म यो देशको अर्थतन्त्र चलायमान हुन सक्दैन। यो कुरा चाहिँ यो सरकारले ध्यान राखोस्। अब यो यहाँ सबै सिम्बोलिक छ र सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा अहिले हामी माइतीघर मण्डलामा छौँ। प्ले कार्डहरूमा लेखिएको छ, विभेद नगरी सबै बचतकर्ताको बचत फिर्ता गराइयोस्। यो स्रोत स्रोत भन्ने नाटक गरेर बचतकर्ता पीडितलाई यहाँ जाल झेलमा पार्ने प्रयास नगरोस्। पहिला तपाईँहरूका स्रोत फेरि जनताले हेर्छन्। 46 सालदेखि यताका सबैका सम्पत्ति यहाँहरूले छानबिन गर्न तत्काल कानुन निर्माण गर्नुहोस् अनि जनतालाई भन्न सक्नुहुन्छ। जनताले दुःख गरेर खाइ नखाई 20 वर्ष 30 वर्ष जम्मा गरेको रकम तत्काल कुनै पनि विभेद नगरिकन तुरन्तै बचत फिर्ता गर्ने वातावरण यो सरकारले बनाओस्। हामी यो सरकारको साथमा रहनेछौँ, सरकारको समर्थन गर्नेछौँ, एउटा शर्तमा मात्रै। त्यो शर्त हो सहकारी पीडितको बचत फिर्ता, वैदेशिक रोजगारमा ठगिएका समग्र ठगहरूलाई कारवाही गरेर ती समग्र युवाहरूको फसिएको रकम फिर्ता गरोस्। समग्र ठगी र समग्र पीडितको आवाज बन्दैछ यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान। यो अभियान अब केवल एक रूपमा मात्र केन्द्रीकृत भएर काम गर्दैन, यसले ठगीमा भएका, पीडामा भएका समग्र पीडितका लागि काम गर्नेछ र निरन्तर समग्र पीडितको आवाज बन्नेछ। अहिले सरकारले 1 लाखसम्मका बचतकर्ताको बचत फिर्ता गराउने र हामीले 100 दिनमा बचतकर्ताको बचत फिर्ता गरायौँ भन्ने रणनीति बनाउँदै गरेको हामीलाई थाहा भइसकेपछि यो कुरालाई तत्काल रोकेर साना ठुला बचतकर्ता, समग्र बचतकर्तालाई विभेद नगरिकन समग्र बचतकर्ताको बचत दामासाईले वितरण गर्ने वातावरण सिर्जना गरोस्। यदि त्यो काम भएन भने हामी आन्दोलनमा आउन बाध्य हुनेछौँ। हामी केही समयपछि पत्रकार सम्मेलन पनि गर्नेछौँ, हामीले माग गरेका कुराहरू सार्वजनिक पनि गर्नेछौँ र यो सरकारसँग हामी वार्तामा बसेर सरकारलाई सुझाव दिएर कसरी समाधान हुन्छ भन्ने कुरामा साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्ने यो सरकारलाई जानकारी गराउँदै यो सरकारले यति धेरै सडकबाट यति धेरै बचतकर्ता पीडितहरूले ध्यान आकर्षण गराउँदा गराउँदै पनि यो सरकार बचतकर्ताको हितभन्दा बाहिर बचतकर्ताको हित विपरीतका कार्य गरेर आँखामा छारो हाल्ने काम गरी र काङ्ग्रेसका सहकारी ठगी गर्ने नेताहरू धनराज गुरुङ र उहाँको श्रीमती, ऋषिकेश पोखरेलको श्रीमती र ऋषिकेश पोखरेल, भरत महर्जन र यो जीवी राई लगायत केदार शर्मा, अब देवकुमार नेपाली लगायत सीबी लामा, सबैलाई, यी सबैलाई कानुनी दायरामा ल्याएर यिनीसँग संलग्न रहेका जो कोही भए पनि सङ्गठित रूपमा जुन क्रियाकलाप गरेर सहकारी पीडितलाई ठगेका छन्, यी सबैका सम्पत्ति तत्काल सरकारले जफत गरेर बचतकर्ताको बचत दामासाईले वितरण गर्ने वातावरण सिर्जना गर्नका लागि हामी यो सरकारलाई आग्रह गर्छौँ र यो सरकारले ती कुराहरूमा अगाडि बढेर बचतकर्ताको बचत फिर्ता गराउने तयारी गर्यो भने सरकारलाई सम्मानका साथ हामी स्वयं सरकारसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। यदि यो सरकारले यी कुरामा ध्यान नदिइकन आज महासङ्घमा यो अभियानमा 418वटा सहकारी आबद्ध छन्, 418वटा सहकारीको बचत फिर्ता गराउने काममा नलागिकन यो सरकारले अन्य कुरामा लाग्ने 23वटा सहकारीको मात्रै 1 लाखसम्मका बचतकर्ताको त्यो हामी पुरानो सरकारसँग वार्ता गरेर 2 अर्ब निकासा गराएका कुरामा मात्रै सीमित रहेर ती 1 लाखसम्मको बचत फिर्ता गराएर हामीले काम गर्यौँ भनेर आधार बिनाको कुनै कार्य भयो भने हामी कानुनी प्रक्रियाबाट पनि सर्वोच्चमा मुद्दा हालेर समग्र बचतकर्ताको हकहितमा काम भएन भनेर रिट हालेर अगाडि बढ्ने र बाँकी समग्र बचतकर्ताको बचत फिर्ता गराउनका लागि हामीले चाहिँ यो गर्छौँ। ल, यो माइक चाहन्छु। अधिकांश व्यक्तिहरूको यहाँ फोटो लागेको छ। यो हेर्नु, शिव शिखरको केदारनाथ शर्मा भयो, देवकुमार नेपाली भयो, जीवी राई भयो, यहाँ चाहिँ धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायत सबैको यहाँ चाहिँ फोटो छ। विगतमा के भयो, एकतर्फी मात्रै भयो भन्ने कुरा आयो। अब सबैलाई कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ। नेपालको कानुन यति कमजोर महसुस गराउनु हुँदैन। देश अहिले ग्रे लिस्टमा छ, त्यो पनि एक पटक होइन, दोस्रो पटक पनि देश ग्रे लिस्टमा पुगिसकेको छ। अब देश ब्ल्याक लिस्टेड हुन्छ, जसको कारणले गर्दा समग्र देश नरहने अवस्था बन्छ। डाइरेक्ट हेर्दाखेरि कतिजनाको भनाइ के छ भने अब देश विदेशीले लग्यो, देश त ब्ल्याक लिस्टेड हुने बित्तिकै विदेशी मुलुकबाट हामीले लिएको ऋण तिर्न सकेनौँ भने त सो त देश कब्जा हुन्छ नि। त्यसलाई बचाउनका लागि एकमात्र उपाय हो, त्यो उपाय हो बचतकर्ताको बचत फिर्ता गराउनुपर्छ। एक तिहाई नागरिकले जबसम्म बचत फिर्ता गराउँदैनन् तबसम्म यो देश रहने अवस्था रहँदैन, किनकि समग्र नागरिकको बचत फिर्ता नभएसम्म देशको अर्थतन्त्र चल्न सक्दैन। एक तिहाई नागरिकले जबसम्म बचत फिर्ता पाउँदैनन् तबसम्म यो देशको अर्थतन्त्र चलायमान हुन सक्दैन। त्यसैले हामीले के सोचिरहेका छौँ भने यहाँ समग्रको यहाँ तपाईँले फोटो प्रदर्शन भएको हेर्नु भएको छ र यो समग्र सहकारीका बचतकर्ता पीडितहरू यहाँ आउनुभएको छ। समग्रको चाहना के छ भने समग्र बचतकर्तालाई दामासाईले एकद्वार प्रणाली अन्तर्गत साना ठुला भन्ने विभेद नगरिकन साना बचतकर्ताको पनि बचत तुरुन्तै फिर्ता हुनु पर्यो, ठुला बचतकर्ताको पनि बचत तुरुन्तै फिर्ता हुनु पर्यो र बिरामी भएका समग्र बचतकर्ताहरूको तत्काल उपचारको वातावरण यो सरकारले बनाओस्। अहिले हामी माइतीघर मण्डलामा रहेर सरकारलाई के भन्न चाहन्छौँ भने सरकार हामी तिम्रो साथमा छौँ, दुई तिहाईको सरकार छ, काम गर्न पाउनुपर्छ। 100 दिनभित्रमा सरकारले बचत फिर्ता गराउँछु भनेको छ, तर 1 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गराएर बाँकी ठुला बचतकर्तालाई चाहिँ बचत फिर्ता गराउने आधारै नभइकन हामीले त स्वीकार्य गर्दैनौँ। किनकि आज यहाँ सबै बचतकर्ता त सबैलाई पीडा छन्, एउटैलाई पीडा त छैन, सबैको पीडा एउटै हो। त्यसै कारणले समग्रलाई न्याय हुने गरी राज्य राज्य जस्तो भएर समग्र जनताको हितमा काम गर्ने वातावरण चाहिँ सरकारले गरोस्।
त्यति काम गर्यो भने हामी सम्मानका साथ त्यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ स्वत यो सरकारलाई सम्मान गरेर सरकारसँग हातमा हात मिलाएर वार्ताद्वारा हामीले अहिलेसम्म गरेको अध्ययन पनि सरकारसँग सहकार्य गरेर उहाँहरूलाई सुझाव दिएर सहकार्य गरेर अगाडि बढ्न हामी तयार छौँ।
अब के छ त तपाईँहरूको अहिले अब नयाँ रवि लामिछाने?
कार्यक्रम राख्यौँ, किनकि यो सरकारले के गर्छ के गर्दैन भन्ने कुरामा सुरुमै यसलाई विवादित बनाएर नकारात्मक सोचभन्दा सकारात्मक सोचका साथ यो सरकारले आफै मुछिएको कुरामा पनि क्लियर गरोस् सरकारले। र हिजो सबैको भनाइ नागरिक र सबै पीडितलाई थाहा के छ भने सबैभन्दा धेरै सहकारी ठगीमा एमालेका नेताहरू छन्, काङ्ग्रेसका नेताहरू छन्, माओवादीका नेताहरू छन्, राप्रपाका नेताहरू छन्, रासपाको पनि अब तपाईँहरूले आफै प्रश्न गर्नुभयो भने यो सबै कुराको सत्य तथ्य बाहिर ल्याउनु पर्यो यो सरकारले। किनकि यो सरकार त दुई तिहाईको सरकार हो, यसले आफूलाई लागेको दाग पनि मेटाउनु पर्यो, क्लियर गरिदिनु पर्यो र अरू बाँकी रहेकालाई तुरुन्तै समातेर ल्याउनु पर्यो, तुरुन्तै उनीहरूका सम्पत्ति जफत गर्नु पर्यो। अब के महसुस हुन्छ भने त्यति भयो भने ए यो सरकारले र अहिले लागेको दाग मेटायो, यो सरकारले काम गर्छ भन्ने कुरा त हामीलाई महसुस हुन्छ नि। अहिले नै हामीले यो त्यो भन्नुभन्दा पनि हामीले के चाहेका छौँ, राजनीति भन्दा पनि हामीले न्याय चाहेका छौँ। यहाँभित्र राजनीति नभइकन राजनीति भाषा प्रयोग गरेर एउटालाई औँला देखाएर एउटा राजनीति कर्मीहरूलाई फाइदा हुने, अर्को राजनीतिज्ञलाई औँला देखाएर अर्को राजनीति गर्नेलाई फाइदा हुने, यहाँ त पीडितमाथि राजनीति भयो। यो राजनीति नगरिकन म अहिले चुनावमा पनि उठेँ, पीडितको तर्फबाट पीडितले मलाई उठाउनु भयो, मलाई टिकट सबैले दिएको हो, तर म किन टिकट लिएन त? ताकि राजनीति नहोस्, यो भित्र राजनीति नहोस्, मुद्दा केन्द्रित रहौँ, राजनीति नगरियोस् भनेर हामीले गऱ्यौँ। अब अहिले चाहिँ हाम्रो चाहना के छ भने अब राजनीति भाषा नबोलिकन सकारात्मक लिउँ 100 दिनसम्म र यो सरकारसँग हामी वार्ता गर्न चाहन्छौँ। सरकारले वार्ता गरोस्। योभन्दा अगाडिको सरकारले पनि वार्ता गर्यो, हामीसँग 6वटा सहमति गर्यो, तर कार्यान्वयन भएन। यो सरकारले चाहिँ 100 दिनमा गर्छु भन्दै गर्दा 23वटा सहकारीको 2 अर्ब रुपियाँ वितरण गरेर हामीले काम देखायौँ भने 2.75 अर्बबाट पीडित भएका बचतकर्तालाई धोका दिने काम नगरोस्। यो सरकारले साना यानि कि 1 लाख भन्दा मुनिका ठुला समग्रलाई विभेद नगरिकन हेर्नुहोस्, विभेद नगरी सबै बचतकर्ताको बचत फिर्ता गर। यसको मतलब के हो भने विभेद नगरिकन समग्र नागरिक नेपाली नागरिक हुन्, समग्रले दुःख गरेर पैसा राखेको छ, त्यो फिर्ता हुनुपर्छ भन्ने मागसहितको हाम्रो यो प्रदर्शन हो, यो ध्यान आकर्षण। र अब सरकार 13 गते बालेन्द्र शाहज्यू प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा छ। उहाँलाई राम्रोसँग थाहा छ, महानगरको नगर प्रमुख हुँदै गर्दा उहाँले महानगरको प्रमुख हुँदै गर्दा त्यहाँभित्रको सहकारीको समस्या पनि बुझ्नु भएको छ, होइन? देशैभरिको समग्र सहकारीको समस्या के हो त्यो पनि बुझ्नु भएको छ। त्यसैले हामीले चाहेको कुरा के हो भने समग्र बचतकर्ताको हित हुने गरी, ताकि यो सरकार बनेको भोलिपल्टबाट कुनै पनि सहकारी पीडित राखेको पैसा नपाएकै कारण औषधि अभाव भएर मृत्यु हुने वातावरण नबनोस्, यसलाई तत्काल रोकोस् सरकारले। किनकि अहिले उपचार ठुलो छ। यहाँ हेर्नुहोस्, उहाँ अहिले धेरै कुराको बिरामी हुनुहुन्छ, ओरिएन्टल सहकारी जो 13 वर्षदेखि सङ्घर्षमा छ। अब उहाँलाई अहिले उपचारका लागि रकम चाहिएको छ, उहाँलाई क्यास भन्दा पनि उपचार चाहिएको छ भने अब हेर्नुहोस्, यो यस्तो त यहाँ धेरै हुनुहुन्छ, उहाँहरू सबै वृद्धहरू हुनुहुन्छ, उहाँ क्यान्सर पेसेन्ट हो, हेर्नुहोस् यहाँ बिचरा कति पीडा छ भने यो त रहर होइन नि त, बाध्यता हो। हामी सडकमा आउनु हाम्रो बाध्यता हो। हेर्नुहोस्, त्यसैले सरकारले बुझेर तत्काल सरकार बनेको भोलिपल्ट पर्सिपल्ट मन्त्री आएको भोलिपल्ट पर्सिपल्ट हामी मन्त्रीसँग र प्रधानमन्त्रीसँग हामी भेटघाट गर्ने प्रयास गर्छौँ। उहाँहरूले सहजै स्वीकारेर समाधान गर्ने बाटोबाट तत्काल हामीसँग टिम गठन गरेर तुरुन्तै वार्ताद्वारा यसलाई टुङ्ग्याउनु भयो, टुङ्ग्याउने वातावरण गरियो भने हामी सकारात्मक लिन्छौँ।
र अहिले भर्खरका मन्त्रीले 16वटा सहकारीलाई समस्याग्रस्तका लागि प्राधिकरणमा राखेर प्राधिकरणले टिपोट गरेर समस्याग्रस्त गर्न मन्त्रालय पठाएको थियो। त्यो पठाएको फाइल समेत फिर्ता गरियो, भर्खरै फिर्ता गर्यो। न्युजमा हेर्नुभयो होला, अनलाइन खबर लगायतका सबै कुराहरूमा फिर्ता गरेको वातावरण बन्या छ, यो फिर्ता गरिएको छ। यो कुराको हामीलाई एकदमै पीडा छ। तत्काल सरकारले लगेको फाइल फिर्ता गराइदिने हो, अनि सडकमा पीडित नआएर कहाँ जान्छन् ल भन्नुहोस्। अब पनि सरकारले ती समग्र सहकारीलाई समस्याग्रस्त गर्ने, अन्य सहकारीलाई पनि समस्याग्रस्त गराउँदै लैजाने भएका अहिले सहकारी जति पनि छन् समग्रलाई एकद्वार प्रणाली अन्तर्गत दामासाईले बचत फिर्ता गर्ने वातावरण गराओस्। र यी जति पनि कोही युकेमा छ, कोही अमेरिकामा लुकेर बस्या छ, कोही चाहिँ भारतको दिल्लीमा लुकेर बस्या छ, मुम्बईमा बस्या छ, दुबईमा बस्या छ, बेलायतमा बस्या छन् भने यी सबैलाई तत्काल रेड कर्नर नोटिस जारी भएको छ, तुरुन्तै समाएर नेपाल ल्याएर यिनका सम्पत्ति जहाँ जहाँ छन् तुरुन्तै जफत गरेर बचतकर्तालाई दामासाईले वितरण गर्ने वातावरण गरोस् भन्ने मात्रै हाम्रो माग हो। हामी विरोध गर्न यो सरकारलाई चाहिँ सरकारका विरुद्धमा आन्दोलन गर्न हामी आएका होइनौँ, यो सरकारको समर्थन गर्न आएका हौँ र यो सरकारलाई सुझाव दिन आएका हौँ। सहकारी पीडित सडकमै छौँ है, विचार गर्नु। यदि हाम्रो 2/3 आयो, जनताले हामीलाई बहुमतको सरकार बनाएर दिए, अब हामीले जे गर्दा पनि हुन्छ, हामी पेलेरै जान्छौँ भन्ने हो भने काङ्ग्रेस र एमालेको पनि 2/3को सरकार थियो, शक्तिशाली सरकार ढल्यो नि, 23 र 24 आयो नि, फेरि सहकारी पीडितले त्यो दिन ल्याउँछन् भन्ने कुरा चाहिँ म यहीँबाट यो सरकारलाई चुनौती दिन चाहन्छु।
जस्तो महासङ्घले चाहिँ, तपाईँको महासङ्घले चाहिँ रवि लामिछानेलाई चाहिँ दोषी मान्छे मान्नु, रवि लामिछाने सहकारी पीडित ठगी हो कि होइन?
हामीले जति पनि कानुनले के भन्छ, कानुनले जे निर्धारण गर्छ, अदालतले जे भन्छ त्यही कुरालाई हामी मान्छौँ। ठग जो कोही भए पनि, रवि लामिछानेज्यूले पनि अपचलन गरेको हो भने उहाँले तिर्छु भन्नुभएको छ, तिर्नु पर्यो, उहाँले तिर्नु पर्यो नि, अरूले पनि तिर्नु पर्यो के, अरूलाई तिराउन सक्नु पर्यो। उहाँले के गर्नु पर्यो, अरूलाई तिराउन सक्नुभयो भने हामी उहाँको सम्मान गर्छौँ। तर उहाँले अरूलाई तिराउन सक्नु भएन भने त फेरि उहाँ डगमगाउनु भयो भन्ने कुरा हामीलाई फेरि भोलि फिल हुनेछ र हामी औँला ठहराएरै अहिले सडकमा आउँछौँ। तर अहिले हामी के भन्छौँ, अरूलाई समात्नुहोस्, अरूलाई समात्नुहोस्। हिजो एमाले काङ्ग्रेस माओवादीभित्र भएकाले समाते भन्ने कुरा आयो, उहाँले राजनीति प्रतिशोध गरे भन्ने कुरा गर्नुभयो। हामीले उहाँको विरोधमा हिजो पनि आएनौँ, आज पनि हामी त्यो विरोधमा आएनौँ। हामी हेर्दैछौँ के गर्छ कानुनले, के गर्छ त्यो हेर्दैछौँ। तर अब जनताले विश्वास गरेर 2/3को सरकार बनाइदिइसकेपछि अब कारवाही गर्नु भएन भने त फेरि उहाँतिर औँला फर्किन्छ नि, उहाँतिर औँला ठहरिन्छ। त्यसैले हामी उहाँलाई के भन्छौँ, यो मौका आएको छ, काम गर्नुहोस्। तपाईँले तत्काल एमालेमा भएका नेता समाउनुहोस्, काङ्ग्रेसमा भएका नेता समाउनुहोस्, रासपामा भएका पनि समाउनुहोस्, आफ्नो पनि कुरा क्लियर गरिदिनुहोस्, अनि माओवादीमा भएका पनि समाउनुहोस्, अनि नै हामीले विश्वास गर्छौँ। तर फेरि हिजो माओवादी एमाले काङ्ग्रेसले आफ्ना नेता बचाउने अरू देखाउने गरे, उहाँले पनि आफ्नो कुरा क्लियर नगरिकन अरू मात्र देखाउने भयो भने त सहकारी पीडितमाथि राजनीति बाहेक अरू हुने कुरा भएन। त्यसैले उहाँहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तत्काल आफ्नो कुरा पनि क्लियर गरिदिनुहोस् र बचतकर्ताको बचत फिर्ता गरिदिनुहोस्। उहाँले त तिर्छु भनिसक्नु भएको छ, भनेपछि उहाँले लिएको कुरा होला, त्यही भएर तिर्छु भन्नुभयो। अब तत्काल उहाँले जीबी राई ल्याउनु भयो भने सबैभन्दा कुरा क्लियर भइहाल्छ, उहाँ हिम्मतिलो हो, आँटिलो हो, जीबी राई ल्याउनु भयो भन्ने कुरा हुन्छ। तर जीबी राई मात्र ल्याएर त समस्या समाधान होइन नि त, हो। एउटा जीबी राई ल्याएपछि स्वर्णलक्ष्मी जीबी राई सम्बन्धित 6वटा सहकारीको समस्या समाधानको बाटो अगाडि बढ्छ, तर 418वटा सहकारीका सञ्चालक चाहिँ कसले समाउने? त्यसैले सबै समाउनु पर्यो। बरु सुरुवात पहिला यताबाट गर्दा पनि हुन्छ, ठिक छ, समय दिन्छौँ हामी, उहाँहरूलाई समय दिन्छौँ। पहिला धनराज गुरुङको कुरा के हो क्लियर गराइदिनु पर्यो, ऋषिकेश पोखरेलको कुरा के हो क्लियर गराइदिनु पर्यो, उहाँहरूले पनि बोल्या हो नि त होइन, यहीँ छन् फोटोहरू। अब अरू बाँकी यी केदार घिमिरेको कुरा के हो होइन, को केदार शर्मा, यी यहाँ हेर्नु भएको छ होइन, सबै यी यहाँ हेर्नुहोस् सबै यी यहाँ यो दीपक थापादेखि साराको फोटो हेर्नु भएको छ नि। यो स्रोत बिना यहाँ कसैको छैन, पीडित आफैले बनाएर ल्याउनु भएको छ। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने तत्काल सरकारले काम 100 दिनभित्र देखाउनुपर्छ। बोल्या हो नि भोट त्यही 100 दिनभित्र चाहिँ बचत फिर्ता हुन्छ भनेर समग्र बचतकर्ताले हालेको छ। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने तत्काल वार्ताद्वारा सहकारी पीडित बचतकर्तासँग अभियानसँग जोडिएर तुरुन्तै समाधान गरोस्, समग्रलाई बचत फिर्ता गराओस्, घोषणापत्रमा लेखिएका कुरालाई तत्काल पुरा गरोस्। जनशक्ति त हेर्नुभयो नि, छ कि छैन, पीडित छ कि छैन ल भन्नुहोस्, छ नि। त्यसैले हाम्रो बचत तत्काल फिर्ता हुने वातावरण बनाइदियोस् भनेर सहकारी पीडित आएको हो। र समग्र बचतकर्ता पीडित एक हौँ, समग्र बचतकर्ता पीडित एक हौँ। बन्दै गरेको सरकार होसियार, बन्दै गरेको सरकार होसियार। हामी माइतीघर मण्डलामा छौँ, हामी माइती घरमा छौँ, हामी माइती घरमा छौँ भन्नु होला है। बन्दै गरेको सरकार होसियार, हामी माइती घरमा छौँ। बन्दै गरेको सरकार होसियार। यो अभियान नयाँ होइन, 44 महिनादेखि निरन्तर सडकमा सङ्घर्ष गरिरहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान यो महासङ्घ आज सडकमा आउनुको मूल उद्देश्य भनेको अब बन्दै गरेको सरकारले 100 दिनभित्र बचत फिर्ता गराउने कुरालाई सकारात्मक लिँदै साना बचतकर्ताको मात्र बचत फिर्ता गराउँछु, त्यो पनि 23वटा समस्याग्रस्त भएकाहरूलाई भन्ने कुराका भाष्यहरू आइरहेका कारणले गर्दा सरकार कन्फ्युजनमा नरहोस्। सरकारले तत्काल अब नियम कानुन र नीति चेन्ज गर्दै गर्दाखेरि समग्र बचतकर्तालाई कुनै पनि विभेद नगरिकन तत्काल दामासाईले बचत फिर्ता गर्ने आधार सहितको सिस्टम निर्माण गरोस् भन्नका लागि हामी ध्यान आकर्षण गराउन यहाँ आएका हौँ, यो प्रदर्शनमा आएका हौँ। आज मात्रै हो, पहिलो दिन हो। आज हामी सिर्फ 2 घन्टाका लागि प्रदर्शनमा आएका हौँ, हामी सधैँ बस्दैनौँ। यो सरकारको ध्यान आकर्षण गराएर सरकारसँग हामी वार्ताद्वारा, विगतमा पनि हामीले वार्ता गऱ्यौँ, 7वटा सम्झौता मेरै नेतृत्वमा भएको हो, तर कार्यान्वयनमा आएनन्। यो के भयो भने गरिदिएको जस्तो गरेर देखाउने, सहमतिमा पनि सहमति कागजी रूपमा हुने, तर कार्यान्वयनको पक्षमा चाहिँ अगाडि नबढ्ने भएको कारणले गर्दा यो सरकारले पनि 100 दिनको नारा ल्याएर साना बचतकर्तालाई देखाएर ठुला बचतकर्ता र साना बचतकर्ता बिचमा विभेद देखाएर अनि बचतकर्ताको बचत फिर्ता नगराउने वातावरण सिर्जना गर्छ कि भन्ने हामीलाई पीडा हो। समग्र बचतकर्तालाई बचत फिर्ता गराउने, कसैमाथि पनि विभेद नगरिकन, साना ठुलाको विभेद नगरिकन समग्रलाई न्याय नियोजित ढङ्गबाट काम गरोस् भन्नका लागि हामी यहाँ आएका हौँ।
समस्या समाधान गर्न चाहिँ के चाहिँ?
सरकारले तत्काल सबैभन्दा ठुलो समस्या भनेको विभिन्न राजनीतिक दलका नेताहरूको संरक्षणमा सहकारी ठगी भएको हो। यो कुरा सबैलाई थाहा छ, हजुरलाई पनि थाहा छ। अधिकांश ठुला ठुला पार्टीका नेता कार्यकर्ताहरू संलग्न भएका कारणले गर्दा यो समस्या समाधान भएको छैन। अहिलेको सरकार दुई तिहाईको सरकार हो, यत्रो सिट लिएर आएको छ, जनताले विश्वास गरेर मत दिएको छ। अब यो सरकारले त्यो जुनसुकै दलको जतिसुकै भिआइपी भिभिआइपी भए तापनि त्यसलाई तत्काल कानुनी दायरामा ल्याउने, त्यसका आफ्ना आफन्त नाता गोताको नाममा राखिएका सारा सम्पत्तिहरू जफत गरेर तुरुन्त बचतकर्ताको बचत फिर्ता गराउनु सक्यो भने तुरुन्तै बचत फिर्ता हुन्छ, यसमा हामी साथ दिन्छौँ। तर फेरि पनि मुही माग्ने ढुङ्ग्रो लुकाउने काम सरकारले गर्यो भने विगतका सरकारले जस्तै विगतका पार्टीका नेताहरूले सरकारमा गए पश्चात आफ्ना पार्टीका नेताहरू बचाउने जुन खालको गतिविधि थियो त्यही तरिकाबाट त्यही रणनीति अपनायो भने बचत फिर्ता यो सरकारले पनि गर्न सक्दैन। जबसम्म बचत फिर्ता हुँदैन तबसम्म यो देशमा दिनौँ जसो मृत्यु भइरहन्छ। औषधि नपाएकै कारण, राखेको पैसा नपाएकै कारण, समयमा उपचार विहीन भएर बचतकर्ताहरू मृत्यु हुँदै गइरहेको छ, बचतकर्ताहरूको मृत्यु भइराखेको छ भने अहिलेको देशको अर्थतन्त्र पनि खिस्किँदै गएको छ। देश सेकेन्ड टाइम FATF को ग्रे लिस्टमा गयो, अब ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा गयो भने देश रहन्छ, यो देश हाम्रो हो भनेर हामी भन्न सक्छौँ। ऋण दिएका राष्ट्रहरूले तुरुन्तै यो देश कब्जा गर्न सक्छन्। ऋण लिए बापत त असुलो परि गर्न त देशमाथि भोलि हमला हुन सक्छ, देश कब्जा गर्न सक्छन् भने यहाँ चाहिँ देशका कुरा, राष्ट्रवादका कुराहरू गरिन्छ, तर मूल जडो कहाँ हो, कहाँ समस्या छ, कहाँ जरो अडाउनु पर्ने त्यहाँतिर मानिसहरूको ध्यान छैन, त्यो मुद्दामा ध्यान छैन। यसैमा राजनीति गरी देश बिगार्ने देशद्रोहीहरूले नारा अनेकौँ बनाएर नेपाली नागरिकलाई लुट्ने र ठग्ने काम भइरहेको छ। यसको अन्त्य तत्काल गरियोस् र यो सरकारले सकारात्मकका साथमा सहकारी पीडितलाई न्याय हुने गरी काम गरोस्। 100 दिनभित्र बचत फिर्ता गराउने भनेको छ। 100 दिनभित्र बचत फिर्ता गराउने वातावरणका लागि के के गर्नुपर्छ हामी तयार छौँ। तर यो सरकारले हाम्रा सुझावहरू लिने र हाम्रा सुझाव बमोजिम तत्काल चाहिँ यी जो जो ठगी गर्नेछन् यिनलाई कानुनी दायरामा ल्याएर यिनका सम्पत्ति जफत गरोस्।
यो ठगेर भागेका छन् अथवा कहाँ छन्?
कतिपय युके, अब तपाईँलाई थाहा छ, धनराज गुरुङको श्रीमती अमेरिकामा हुनुहुन्छ, भरत महर्जन बेलायतमा हुनुहुन्छ जो सुमेरु सहकारी, अब तपाईँको यो जीबी राई मलेसियामा हुनुहुन्छ, अब यो ऋषिकेश पोखरेलज्यूको श्रीमती यहीँ हुनुहुन्छ होइन, उहाँहरू लगायत यहाँ चाहिँ अब यो केदार शर्मा यहीँ नखुमा हुनुहुन्छ, सिभिल सहकारीका यो इच्छाराज तामाङ यहीँ हुनुहुन्छ, देवकुमार नेपाली बागलुङमा हुनुहुन्छ भने उनीहरूसँग संलग्न र उनीहरूभित्र कसको सम्पत्ति उनीहरूसँग संलग्नता गरेर कसका नाममा लगिएको छ त्यो सम्पत्ति त जफत गर्नु पर्यो नि त। जफत नगरेसम्म र विभिन्न कम्पनीका नाममा लगानी गरेका छन्, सहकारीको रकम फेक ऋणी खडा गरेर कम्पनी खोलेर कम्पनीका नाममा लगानी गरेर त्यो कम्पनीबाट पनि विभिन्न आफ्ना नातागोताका नाममा समेत सम्पत्ति पुर्याइएको छ भने कतिपय सम्पत्तिहरू अमेरिका, अस्ट्रेलिया, बेलायत, मलेसिया, दुबई पुर्याइएको छ। यी सबै सम्पत्तिहरू कसरी पुग्यो, हुन्डीद्वारा कसरी पुर्याइयो, त्यसमा संलग्न को को छन्, सबैलाई कानुनी दायरामा ल्याउन सक्नु पर्यो नि यति ठुलो शक्तिशाली अब बन्दै गरेको सरकारले। र अर्को कुरा, अहिले भर्खरै मात्र 16वटा सहकारी जसलाई हामीले समस्याग्रस्त गराउनका लागि प्राधिकरणमा पेश गरेका थियौँ, प्राधिकरणले अनुगमन गर्यो र प्रमाणित गरेर यिनलाई समस्याग्रस्त गर्नुपर्छ भनेर सिफारिस लेखेर मन्त्रालय पुर्यायो। मन्त्री अहिले भएका मन्त्रीले त्यो फाइल फिर्ता गराइदिए। यी मन्त्रीले कति पैसा खाएका छन् यसको पनि छानबिन हुनुपर्छ। यी सचिवले कति पैसा खाएका छन् यसको चाहिँ छानबिन हुनुपर्छ। अब 46 सालदेखि यता जति पनि सहकारीमा यी जतिवटा बिग्रिएका सहकारी छन् 418वटा, यसमा एजिएम गर्दा सहभागी हुने अधिकृत, रजिस्ट्रार लगायत अनुगमनमा खटिएको अधिकृत कसले त्यसमा चाहिँ हस्ताक्षर गरेर त्यसलाई ठिक छ सहकारी भनेर प्रमाणित गर्ने को हुन्, तिनीहरूका पनि सम्पत्ति छानबिन गरेर सरकारले जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउन सक्यो भने बचत स्वत फिर्ता हुन्छ, धेरै सोच्नु पर्दैन। तर अनेकौँ बहाना देखाएर सबैलाई बचाउने खालको वातावरण र कुनै न कुनै व्यक्तिको पावर पहुँचमा गएर सरकार अल्मलियो भने यो सरकारले पनि बचत फिर्ता गराउन सक्दैन। त्यसैले हामी चाहन्छौँ मेरो काका काकी, मामा माइजू, आमा बुवा, अङ्कल आन्टी, दाजुभाइ कोही नभनिकन, मेरो पार्टीको नेता चाहे कार्यकर्ता कोही पनि नभनिकन, को भिआइपी को के, केही पनि भेदभाव नराखिकन नियम सम्मत कानुन सम्मत गलत गरेको ठहर गराए गलत गरेको ठहर भयो भने तत्काल चाहिँ त्यसका सम्पत्ति जफत गरेर तुरुन्तै कानुन सम्मत कारवाही गर्ने कानुन, अख्तियार सरह कानुन, यो प्राधिकरणलाई स्ट्रिक्टली कानुन निर्माण गरेर अख्तियार सरह अधिकार दिएर तुरुन्तै काम गर्यो भने आजको भोलिबाट काम सुरु हुन्छ। तर अब गर्ने इच्छा नभएर हामी 100 दिनमा काम गर्छौँ भनेर फेरि काम गरेन भने त हामी सडकमा एकदमै उग्र रूपमा आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ। 100 दिन हामी हेर्छौँ, 100 दिनपछि हामी बाध्य हुन्छौँ। यो सरकारले हामीसँग सहमति गरेर, सरकारले हामीसँग वार्ता गरेर हाम्रा सुझावलाई लिएर काम गरेन भने हामी आन्दोलनमा आउन बाध्य हुन्छौँ। र समस्याग्रस्त व्यवस्थापनको कार्यालय र प्राधिकरणमा राजनीति नियुक्ति गरिएको छ, त्यो राजनीति नियुक्ति तुरुन्तै खारेज गर्नुपर्छ। किनकि त्यहाँ हिजो जसले ठगी गरेका थिए उनीहरूकै नेतृत्वमा संरक्षण गरेर नियुक्ति गराइएको छ, यसलाई खारेज गर्नुपर्छ, यिनीहरूले काम गर्दैन। हस्, धन्यवाद, नमस्कार।
खास कसरी फस्नुभयो तपाईँ तर्फबाट?
म यसो नै म 12 वर्ष उमेरदेखि मैले पैसा कमाएर होइन, एउटा मात्र काम होइन, विभिन्न काम गरेर विदेश गएर आएँ होइन। स्वदेशमा पनि बिहान 6 बजेदेखि बेलुका 9 बजीसम्म काम गरेर मैले एकदम सङ्घर्ष गरेर कमाएर राखेको पैसा हो। अनि त्यो पहिला ब्याङ्कमा राखिरहे, ब्याङ्कमा चाहिँ त्यो ब्याजै छैन, 4% ब्याज त्यस्तो भएपछि मैले सहकारीमा 13% पाएपछि सहकारीमा राख्नु लगेको हो। अनि त्यो सहकारी सञ्चालकहरूले पनि धेरै आश्वासन दिएको थियो होइन, यो सहकारी डुब्दैन, सरकारी स्वामित्व हो, सरकारमा दर्ता भएको हो। अनि हाम्रो त्यो मेरो कृषि विकास बहुउद्देश्य सहकारी कुमारीपाटी र मन्जरी बहुउद्देश्य सहकारी त्यो सात बाटोमा हो है, दुईटामा परेको। अनि त्यसो भनेर उनीहरूले त्यो विश्वास दिलाएपछि हामी पैसा राख्नु लगेको हो। थोरै थोरै जम्मा गर्दा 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 10 लाखको एकैचोटि राख्ने सुनको सिक्का दिन्छु भनेर अनि 10-10 लाख गरेर 10 लाख जम्मा भयो भने एकैमुष्ट 10 लाख राख्ने गरेर राखेको मैले। अनि पछि गएर यो 2069 सालदेखि पैसा पाएन के, पैसा पाएन। अनि विभिन्न बहाना बनाएर लुकेर बस्यो, पछि फरार भयो। अनि हामीले मुद्दा हालेर, मुद्दा पनि हाल्यो, अनलाइन पनि भऱ्यो होइन, त्यो भएर गरेँ। अनि मेरो यहाँ फोक्सो कोल्याप छ, मलाई औषधिको निरन्तर औषधि गर्नुपर्ने छ, औषधि गर्नलाई पैसा छैन, घरमा खानलाई पनि पैसा छैन। अनि म चाहिँ नि अब साफा ऋण लिएर, इन्सुरेन्सबाट ऋण लिएर लिएर खाइरहेको छु होइन, त्यसले पनि पुग्दैन। अनि मेरो त यस्तो कराउनु पनि हुँदैन, सास फेर्न गाह्रो भएर आउँछ, घरमा पनि धेरै टेन्सन छ, कमाउने मान्छे छैन, भाइको पनि मानसिक रोग छ। अनि भाइले टेन्सन धेरै भयो भनेर एकदम बिहेभ नराम्रो बिहेभ गर्छ होइन। अनि त्यो भएर एकदम गाह्रो भइरहेको छ हामीलाई। अनि यो पैसा चाहिँ नि सानो बचतकर्ताको मात्र दिने, ठुलोको नदिने भन्दाखेरि यो ठुलोले त झन् जिन्दगीभरिको कमाइ सर्वस्व राखेको छ। मैले इन्सुरेन्सबाट लोन लिएर पनि राखेको छ होइन। अनि त्यस्तो पैसा नपाएपछि हामी कहाँ गएर बाँच्ने, कसरी बाँच्ने? हामीले यो रवि लामिछानेलाई पनि जेलमा हुँदाखेरि पनि मैले धेरै प्रार्थना गरेको, म क्रिस्चियन हो, मैले धेरै प्रार्थना गरेको यो देशमा सुशासन आओस्, यो पीडितहरू सबैले बचत फिर्ता पाओस् भनेर। अनि रवि लामिछानेलाई पनि जेलमा बस्नु नपरोस्, फिर्ता पाएको होस् भनेर मैले गरेको। अनि जेलमा गएर पनि प्रार्थना गरेको मैले, नागरिकता नपाएको नलगेको कारणले मैले भेट्न चाहिँ पाएको छैन। तर त्यहीँ बसेर आइतबारको दिन मैले प्रार्थना गरेर आएको, बिहिबार उहाँ छुटेको। अनि उहाँको कार्यकर्ता दुईजना चाहिँ मैले भेटेको थिएँ। अनि त्यसो गरेर मैले यो देशको लागि धेरै प्रार्थना गरिरहेको छु। अनि यो देशमा सुशासन आओस्, सबैलाई यो जेनजीहरूलाई पनि राम्रो होस्, अनि हाम्रो बचतकर्ताहरूलाई पनि राम्रो होस्, कोही पनि पीडित नहोस् भनेर मैले प्रार्थना गरिरहेको छु, अहिले पनि गरिरहेको छु होइन। अब यो सरकारले चाहिँ हामीलाई ठुलो बचत मेरो धेरै छ यहाँ होइन, ठुलो बचतकर्तालाई नदिने सानोलाई मात्र दिने भन्ने मिल्दैन, ठुलोलाई पनि दिनैपर्छ ब्याजसहित, सानोलाई पनि दिनैपर्छ। यो सहकारी सञ्चालकहरूको पैसा उनीहरूको नाममा, कम्पनीको नाममा राख्दैन, कहाँ कहाँ उनीहरू आफन्त साथीभाइ मिल्ने जुल्नेहरूको नाममा लुकाएर राखेको छ होइन। अनि त्यो भएको कारणले गर्दा हाम्रो पैसा ब्याजसहित पाउनुपर्छ। अनि यो महासङ्घले 44 महिनादेखि सबैको साथ दिएर लडिरहेको, हामी यहाँ गर्दनको भाँच्ने गरेर लडेको छु होइन। यो पुष्प केसीले धेरै दुःख गरेको छ। यो सबै महासङ्घमा दर्ता गरेर होइन, सबै महासङ्घद्वारा यो पैसा फिर्ता गराउनु गरेर यो सरकारले सबै व्यवस्थाहरू मिलाउनु पर्छ भन्ने म आग्रह गर्छु। अनि यो रवि लामिछाने ब्यालेन्स सरकारलाई म भन्छु कि यो घन्टीमा भोट दिएको हामीले हो, किनभने हाम्रो सबै काङ्ग्रेस, एमाले, माओवादी सबैले भोट दिएर जिताएको हो, तर उनीहरूले हाम्रो काम गरेन, उल्टा भ्रष्टाचार भयो होइन। त्यो कारणले अब यो घन्टीको पाला भनेर घन्टीलाई भोट दिएको हो। हामी सबै परिवारलाई घन्टीलाई दुइटै समान पार्टीमा पनि प्रत्यक्षमा पनि हामीले भोट दिएर अहिले दुई तिहाईमा जित्नु भएको छ होइन। अब जितेपछि हामी बचतकर्ताको पैसा दिन्न भन्न मिल्दैन, किनभने हामी ठुलो बचतकर्ताको त झन् सर्वस्व लागेको छ। मेरो त सर्वस्व छ, मेरो 12 वर्षदेखि कमाएको पाइ पाइ मैले नखाई नखाई जोगाएर राखेको पैसा यहाँ परेको छ। अनि त्यही भएर म यो सरकारलाई म ध्यान आकर्षण गराउँछु, हाम्रो पैसा ब्याजसहित सबैको पैसा ठुलो सानो नभनिकन दिनुपर्छ। हामीले धेरै सङ्घर्ष गरेको छु। अनि 44 महिनादेखि यो पुष्प केसीले धेरै गाह्रो यो घर्दन भाँच्ने गरेर लडेर यहाँ पुलिसले कति दमन गर्यो, अनि अरू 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 दलहरूले ठगहरूले कति हामीले दमन गर्यो, त्यो सहेर हामी लडिरहेको। आज यो सरकारले हामीले दिन्छ भन्ने आश गरेको थियो, तर सानो बचतकर्तालाई मात्र 100 दिनभित्र दिन्छु भनेर फुका गर्नुभयो। हामी ठुलो बचतकर्तालाई दिने कुरा गरेन। आज म मर्नु नि बाँच्नु भएर बाँचिरहेको छु। घरमा अशान्ति छ, घरमा बस्न सक्ने अवस्था छैन, खान पाएको छैन। अब यस्तो अवस्थामा सरकारले के हेर्ने, के गर्ने, त्यो व्यवस्था हाम्रो हुनु पर्यो। हाम्रो ब्याजसहित हाम्रो त्यो ठुलो बचतकर्ताको पनि पैसा फिर्ता हुनुपर्छ भन्ने म विनम्र अनुरोध गर्दछु यो सरकारलाई। अनि धन्यवाद।
धन्यवाद, धन्यवाद।